माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजीलाई बिचैमा पत्ता साफ गर्नु, तपाईँ भइहाल्नुहोस्। वाह, क्या गजबको प्रस्ताव, हामीले छप्पालेर लगाइदियो। हवस्, माधव नेपाल धोका दिने मान्छे होइन। धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान भयो। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान भएको छ। सबैलाई गाली गरे, फेरि आफैले के भनेको छ भने यो देशमा सभ्य छैन, संस्कार छैन, संस्कृति छैन, आफै त्यसको ठिक उल्लङ्घन गर्ने। कस्तो दोहोरो कुरा बोल्न सक्ने मान्छे, यो त मान्नै पर्छ है। अब यहाँ तपाईँहरूको म प्रतिको जिज्ञासा एक किसिमको छ, किनभने हाम्रो अवस्था भनेको पनि अलि भिन्न छ। तपाईँलाई थाहा छ कि हामी एउटा सङ्क्रमणकालीन चरणबाट गुज्रिँदैछौँ। त्यसो हुनाले छुट्टै अलग पार्टीको रूपमा हामी छैनौँ। हामी नेकपा एमाले भित्रकै एउटा विद्रोहीको रूपमा अहिले रहिरहेका छौँ। तर यो अवस्था कहिलेसम्म? अहिले हामी संविधानले दिएको व्यवस्था अनुसार नै 76(5) को जुन वैकल्पिक सरकारको निम्ति प्रतिनिधि सभाका सदस्यहरूको अधिकार रहेको सन्दर्भमा नै हामीले वैकल्पिक प्रधानमन्त्रीको रूपमा 76(5) अन्तर्गतको प्रधानमन्त्रीको रूपमा प्रतिगमनका विरुद्धमा उभिएका दलहरूमध्ये, राष्ट्रियताको पक्षमा उभिएका दलहरूमध्ये 5 दल भनौँ, हामीले पनि एउटा दलको रूपमा नै नेकपा एमालेको विद्रोही समूहको रूपमा राख्ने हो भने यो मैले नामहरू जोड दिएको आफूलाई बुझ्न सजिलो होस् भनेर। त्यसो हुनाले चाहिँ हामी यो गठबन्धनमा अहिले छौँ। यो लोकतान्त्रिक वाम गठबन्धनको रूपमा रहेको छ। र हाम्रो यो लडाइँ केपी ओली व्यक्तिको विरुद्धको लडाइँ होइन, यो केपी ओली प्रवृत्ति विरुद्धको लडाइँ हो। समस्या कहाँ हुन्छ भने जब शक्ति र सत्ता, सत्ता शक्ति र पैसा, यो तिनटाको मात भनेको बडो खतरनाक हुन्छ। यो तिनटाको मात लागिसकेपछि मान्छेलाई नियन्त्रण गर्न गाह्रो बनाइन्छ। र केपी ओलीजीमा त्यही सत्ताको, शक्तिको र पैसाको मात लागेको छ। र यी तानाशाहहरू पनि यो डेमोक्रेटिक सिस्टमबाट पनि जन्मिँदा रहेछ। संसारको इतिहास हेर्ने हो भने जन्मिएकै छन् र हाम्रो देशमा पनि केपी ओलीको रूपमा त्यो एउटा नयाँ चरित्र हामीले पाएका छौँ। त्यही पार्टीभित्र हामी पनि रहेका हौँ। पार्टीभित्र समस्या खडा हुने बित्तिकै राजीनामा दिएका छौँ प्रधानमन्त्री पदबाट। कसैले प्रश्न खडा नगरे पनि नैतिकताको आधारमा पार्टीको प्रमुख पदबाट राजीनामा दिएका छन्। तर केपी ओलीलाई सत्ता भनिसकेपछि त्योभन्दा बाहेक अरू केही पनि चाहिएको छैन। किन सत्तामा नि शक्ति छ र सत्तामा पनि अन्य सबै थोक छ भन्ने उहाँको मान्यता छ। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ, यो कुर्सी ताक्ने हो भने कुर्सी भाँचिदिन्छु। कुर्सी ताक्ने प्रचण्डले, कुर्सी ताक्ने माधव नेपालले भाँचिदिन्छु। अहिले शेरबहादुरले ताक्न खोज्नुभयो, कुर्सी भाँच्नु, कुर्सी नै भाँच्यो, नरहे बाँस नबजे बाँसुरी भनेपछि उहाँले संसदै विघटन गर्न पुग्नुभयो र आफूलाई एक क्षेत्र सम्राटको रूपमा उहाँले प्रस्तुत गर्नुभयो। त्यसो हुनाले त्यही पार्टीभित्रको विद्रोही आवाज हो, लोकतान्त्रिक आवाज हो, क्रान्तिकारी आवाज हो। लोकतन्त्रको रक्षाका लागि, देशको हितको रक्षाका लागि, जनताको हक अधिकारको लागि, जनताको हित र कल्याणका लागि, संविधान बचाउनका लागि, सङ्घीयता जोगाउनका लागि र एउटै समावेशिताको मान्यतालाई परिपालना गर्नका लागि। यस अर्थमा यो अरू केही होइन, व्यक्तिगत केही लडाइँ झगडाको पदको तानातानको कुरा होइन। त्यसो हुनाले प्रधानमन्त्री पद दिएपछि माधव नेपालजीको फेरि मन विचलित हुने हो कि, खुट्टा काम्ने हो कि, समय छैन। नभए त उहाँलाई म घन्टौँको प्रवचन दिन सक्छु, तथ्य राख्न सक्छु।
पहिले पनि हाम्रो जब नेकपा भएको बेलामा पनि हाम्रो कमरेड प्रचण्ड र मलाई जुदाउनका लागि उहाँले अनेक चाल चल्नुभयो। एकै दिनमा बिहान 11 बजे वामदेव गौतमलाई बोलाएर पार्टीको अध्यक्ष उहाँले दिइहाल्नु। त्यही दिनको 11 बजे 1 बजे मलाई बोलाएर मलाई अध्यक्ष दिनुभयो र म एक्लै गइनँ, किनभने एक्लै गएर दिएकै छैन भनिदिनु होला भनेर 5जना सँग लगेको थिएँ मैले, 3जना। 4 बजे कमरेड प्रचण्डसँग भेट्दाखेरि तपाईँभन्दा काबिल त कोही छैन उहाँलाई, मलाई तपाईँभन्दा काबिल त अहिलेसम्म कोही देखेकै छैन भन्ने, गतिलो तपाईँ नै हो भनेर वामदेवलाई भन्ने, त्यस्तो खुबी भएको व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्छ। तर फेरि म कस्तो स्वभावको मान्छे हो भन्दाखेरि कोसिस गर्नुपर्छ बदलिन्छ कि भनेर मैले वामदेव कमरेडलाई भनेको छु। मैले यो बालुवा पेलेर तेल निस्किन सक्छ भने तेल निकाल्नुहोस्, म त तेल निस्किँदैन भनेर लागेको छ। तर कहिलेकाहीँ तेल निस्किएर अचम्मको म्याजिकल चेन्ज भइदिन्छ कि भनेर मैले भन्ने गर्छु कि जादु टोना लगाएर फकाएर परिवर्तन गरेर सुधारेर ल्याउन सक्नुहुन्छ भने क्या बात क्या बात भन्नुहुन्छ। किनभने यो व्यक्तिगत लडाइँ झगडाको कुरा होइन, यो प्रवृत्ति विरुद्ध कुरा पनि हो। हामी राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा, परिवर्तनको पक्षमा, जनताको हितको पक्षमा दृढताका साथ उभिनु पर्दछ भन्ने मान्यताले एकसाथ हामी उभिएका छौँ। यस अर्थमा यो मान्यता साथमा अघि बढ्ने कुराको सन्दर्भमा अघि बढिरहनेछ, यो तपाईँलाई म भन्न चाहन्छु। केपी ओलीको सन्दर्भमा मैले चर्चा गरेँ, कोर्स करेक्सन। केपी ओलीजीले राइटिस्ट कोएलिसन बनाउनु भएको छ। उहाँले गलत नीतिहरू अवलम्बन गर्नुभएको छ, गलत विचारहरू बोक्नु भएको छ, गलत चिन्तनहरू उहाँमा छ, गलत प्रवृत्तिहरू उहाँमा छ। यी सबै सुध्रेर ठिक बाटोमा जान चाहनुहुन्छ र बुद्ध भएर फर्किनुहुन्छ भने के फरक पर्छ? वाल्मीकि तपाईँलाई थाहा छ कसरी बनेको, मैले भन्नै पर्दैन। त्यसो हुनाले रत्नाकर डाकु वाल्मीकि बन्न सक्दछ भन्ने पनि एउटा भनाइ छ कहिले। हुन त मलाई त्यति विश्वास त छैन। बामनेजी भन्नुहुन्थ्यो ठिकै भन्नुभयो, बालुवा पेलेर तेल त निस्किँदो रहेछ भनेर अहिले भन्न थाल्नु भएको छ। अझै पनि केही साथीहरूलाई लागेको छ कि बालुवा पेलेर निस्किन्छ कि तेल भन्ने लाग्नु छ। मैले अस्ति पनि त्यही भने, यो बालुवा पेलेर तेल निस्किनेवाला छैन र म गलत साबित भइदियो भने मेरो अहिले पनि धारणा छैन। तर धेरैचोटिको धोका, पटक पटकको धोका, पटक पटकको चालबाजीले हामी वाक्क दिक्क भएर हैरान हैरान भएर देशै हैरान। पहिले हामी हैरान भएका थियौँ नेकपा एमाले भित्र, पछि नेकपाभित्र हैरान सबै भयौँ। अब हुँदा हुँदा पुरै अरू राजनीतिक दलहरू हैरान भइसके, सिँगै देशै हैरान भएको छ। सबैलाई गाली गरे, फेरि आफैले के भनेको छ भने यो देशमा सभ्य छैन, संस्कार छैन, संस्कृति छैन, आफै त्यसको ठिक उल्लङ्घन गरे। कस्तो दोहोरो कुरा बोल्न सक्ने मान्छे, यो त मान्नै पर्छ है। त्यसमा राम्रो रिसर्च गर्नुपर्छ, ठिकै कुरा ल्याउनु पर्ने। यो लोकतन्त्र खतरामा हुने इन्डिकेटर के के हुन्, या अरू नेपालको अरू त्यसो डेन्जर जोखिमहरू के के कुराहरूमा छन्, जनताको मनोभावनाहरू कस्तो छ, जनतामा कस्तो किसिमको मेन्टल साइकोलोजिकल चेन्ज भइरहेको छ, यो सबै कुरा ठिक एकदम हो। हामी कहाँ रिसर्च सिस्टम हामीले डेभलप गर्न सकेका छैन, त्यसो त्यो ठिक छ। अब जहाँसम्म कुरा के हो भन्दाखेरि हामीलाई विश्वासको साथमा हामी एकताबद्ध भएका छौँ र विश्वास कहीँ वैचारिक मान्यतामा उभिएको छ। अब जहाँसम्म तपाईँले भन्नुभयो भोलि गएर केपी ओलीसँग गएर फस्नुहुन्छ क्या हो, टिकटै नदिने, पत्ता साफ गरिदिने, त्यो त पहिल्यै देखिएको छ। टिकट पनि दिनुहुँदो रहेछ उहाँले, थाहा छ। म एउटा तपाईँलाई सुनाइदिइहाल्छु, सुनाउनै पऱ्यो के गर्नु, धेरै तितो नबोल्नु पनि भनेको थिएँ कि साथीहरूले मलाई आज मिठै बोलेर आउनु होला। टिकट दिनुभयो, मान्छे गए नोमिनेसन फाइल गर्न, 150 मान्छे सहित गाजा बाजा सहित गए। अर्कोलाई टिकट दिएर निर्वाचन आयोगमा पठाइदिनु भयो, त्यहाँबाट अर्को मान्छे गएर 10 बजे सुटुक्क दर्ता गरिसकेको रहेछ। यो 2073-74 सालको चुनावको कुरा गरेको मैले। वाक्क दिक्क भएको स्थिति। त्यसो हुनाले यो चाहिँ त्यत्तिकै यो एउटा मनस्थितिमा हामी पुगेका होइन। सबै हामी सबै हाम्रो विचार समूह त्यसलाई भनिन्छ। अब त्यसो हुनाले अब त्यही पनि मैले भने कि मन उता शरीर यता हो, मन यता, तर मन पोजिटिभ डिरेक्सनमा जान्छ। पोजिटिभ डिरेक्सन भनेको देशलाई ठिकै भन्नुभयो, एउटा व्यक्ति गयो उही प्रवृत्ति कायम भयो भने के गर्ने फेरि? केपी ओलीकै सबै प्रवृत्तिको पुनरावृत्ति हो भने के गर्ने? तपाईँले ठिक कुरा उठाउनु भएको छ। त्यसो भने तपाईँहरूले आफ्नो प्रतिबद्धता खोइ, प्रतिबद्धता पत्र खोइ, ठिक छ, हामी पनि छलफल गरौँ, तर समय आएपछि गर्नुपर्छ भन्ने हो हामीलाई। किन सर्वोच्च अदालतको फैसलासँग कुर्नु त पर्यो हामीले। यस अर्थमा सर्वोच्च अदालतको पहिलेको फैसलाले बाटो देखाइसकेको छ। यस अर्थमा हामी आशावादी छौँ र अब संविधानको एउटा व्याख्या गर्ने ठाउँ हामीले सर्वोच्च अदालतलाई नै मानेका छौँ। संविधान अन्तर्गत त्यो उसको संवैधानिक अधिकारभित्र पनि पर्दछ र हामीले आशा र अपेक्षा गर्ने ठाउँ पनि त्यही। एउटा ठाउँ थियो राष्ट्रपति भन्ने संस्था, र त्यहाँबाट भएन त्यस्तो कुरा। अब जहाँसम्म हामी प्रतीकात्मक प्रतिक्रियात्मक ठिकै भन्नु, एकपछि अर्को कदम उता चाल्ने, हामी चाहिँ प्रतिक्रिया दिएर बस्ने स्थिति हो। तर देश र जनताले पाउने भनेको पोजिटिभ डिरेक्सनमा देश जाओस् भन्ने नै, चाहे त्यो कोरोना होस्, चाहे त्यो जनताका अरू पीडा वेदना होस्, चाहे त्यो अहिलेको यो अनेक समस्याहरू जनताले भोगिरहेका हुन्, त्यसमा चुप लागेर बसेका छैन। कोरोनाको निम्ति पनि, कोरोना पीडितहरूको सहयोगको निम्ति पनि विभिन्न ठाउँमा साथीहरू मोबिलाइज हुनुभएको छ। बाढी पीडितको निम्ति पनि राहतहरू लिएर जानुभएको छ। अहिले म त्यसो फेरि तपाईँलाई सुनाउन चाहन्न, खालि मैले चर्चा गरिदिएको छु। अब अर्को कुरा, माधव नेपालको कन्फिडेन्स त बढेकै छ, किनभने जब ग्रास रुटमा खुट्टा उभिन्छ भने, दरोज छ भने आँट आउँछ। जस्टिफाइड कजको निम्ति तपाईँहरूको साथ र सहयोग पाउने बित्तिकै मन त फुरुङ भइहाल्छ, कन्फिडेन्सको लेभल बढिहाल्छ। किन तपाईँहरू पनि लोकतन्त्रको एकदम पहरेदार, राष्ट्रियताको पहरेदार, परिवर्तनको संवाहक, हामी पनि त्यही। त्यसैले तपाईँहरू र हाम्रो मन मिलेको छ, भावना मिलेको छ। जब तपाईँहरूको दृष्टि अभिव्यक्तिहरू हामी सुन्दा सुन्ने बित्तिकै भइरहेछ भने कन्फिडेन्स लेभल माथि उठिहाल्छ। त्यसो हुनाले अब जहाँसम्म कुरा के छ भने माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुरजी बिचैमा पत्ता साफ गर्छु, तपाईँ भइहाल्नुहोस्। वाह क्या गजबको प्रस्ताव, हामीले छप्पा लगाइदियो। थाहा होस्, माधव नेपाल धोका दिने मान्छे होइन। तर हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने कुरा सम्भव छैन। हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा गरिएको त्यहाँ पछाडि हट्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने काम हुने छैन। जहाँसम्म अरू कसैले पनि चाहनुहुने पार्टीहरू फुट्छ, धेरैचोटि शेरबहादुरजी भन्नुभएको छ, यो अवस्था नलागोस् है, म चाहिँ माधव नेपालजी तपाईँको पार्टी फुटोस् भन्ने चाहेको होइन। मैले यो राजीनामाको प्रसङ्गमा कुराहरू आएको थियो। राजीनामाको प्रसङ्गमा त्यो बेलामा कतिखेर वास्तवमा त्यसको उपयोगिता हुन्छ त्यो सोचौँ है भनेर बडो विचार गरेरै भन्यो। त्यही भएर शेरबहादुरले भन्नुभयो अहिले राजीनामा दिँदाखेरि कुनै प्रोडक्टिभ हुँदैन। त्यसो हुनाले उपयोग भनेको यो संविधान राष्ट्रिय सभा प्रतिनिधि सभाको सदस्यको पदको उपयोग कतिखेर हुन सक्छ त्यसमा पनि गर्नुपर्छ। बिचैमा राजीनामा दिएर मैदान छोडेर एकजना दुईजना तिनजना छोडेर के हुन्छ भन्ने उहाँले हो, मलाई राम्रो सुझाव दिनुभएको थियो, धन्यवाद सर, त्यो काम पनि लाग्यो। यस अर्थमा तपाईँहरूको एक दिन मिडियामा माधव नेपालले धोका दियो, कति छिटो रिसर्च गर्नुहुँदो रहेछ तपाईँ। त्यो होइन, तपाईँहरूले कठिनाइ पनि बुझिदिनुपर्छ, अप्ठ्यारो पनि बुझिदिनुपर्छ। त्यसो हुनाले मेरो स्थितिमा अलि परिवर्तन, सङ्क्रमणकालीन होइन, मैले त्यो भएको भए मेरो अर्कै किसिमले मैले प्रस्तुति पनि हुने थियो होला, अहिले विचार गरेर बोल्नुपर्ने भइरहेछ। अब जहाँसम्म यो दलीय यसमा जवाफ आइसकेको छ, दलीय व्यवस्था निर्दलीय व्यवस्थाका कुराहरू यो संविधानको धारा 76 को 5 ले सांसदहरूलाई त्यहाँ संविधान प्रतिनिधि सभाको सदस्यलाई त्यो अधिकार दिएको छ र त्यसो हुनाले चाहिँ त्यसबारेमा चाहिँ अब हो। अब जहाँसम्म संवैधानिक नियुक्तिको बारेमा अवश्य पनि हामीले त्यसबारेमा चाहिँ त्यहाँ बोलेका छैनौँ, तर त्यो ठिक होइन भन्ने हामी सबैको धारणा पनि हो।
त्यसको विरोध गर्ने कुरा रहेकै छ, त्यो गलत छ, त्यसलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्ने कुरा पनि रहेकै छ हाम्रो बिचमा। अब फेरि विश्वासको मत दिने कुराको सन्दर्भमा पहिलो त उहाँलाई क्षेत्र 5 अन्तर्गतको सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउनु पर्छ भनेर भएको हो। सिधा प्रधानमन्त्री भएर भइसकेपछिको अवस्थामा सिनारियो चेन्ज हुन्छ। सिनारियो चेन्ज भइसकेपछि स्वाभाविक रूपमा एक महिनाभित्रको अवधि हामीले प्राप्त गर्छौँ। सुनिरहेको छु मैले, उहाँले प्रधानमन्त्री हुने बित्तिकै माधव नेपालको सांसदबाट पत्ता साफ, त्यो कुरा आएको छ। त्यस हुनाले सबै चिजहरूलाई ध्यानमा राखेर नै हामी जाने कुरा सोचेका छौँ र यस अर्थमा यो हाम्रो जुन गठबन्धन छ अहिले, यो लोकतन्त्रलाई जोगाउनका लागि, मुलुकलाई अघि बढाउनका लागि भएको हुनाले यो गठबन्धनप्रति तपाईँ शङ्का आशंका नगर्नुहोस्, यही म आग्रह गर्न चाहन्छु। धन्यवाद।